आफ्नै कमाइले काठमाडौँमा घर ठडाउँदै अभिनेत्री पुजा शर्मा। साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सप्लोर नेपाल युट्युब च्यानल। आज हामी पछिल्लो समयकी निकै नै चर्चित अभिनेत्री पुजा शर्माको सम्पत्ति कति छ, उनले काठमाडौँमा बनाउँदै गरेको घरको विषयमा केन्द्रित रहेर भिडियो बनाउने समर्को गरेका छौँ। यदि तपाईँ पुजा शर्माको फ्यान हुनुहुन्छ र पुजा शर्माको सम्पत्ति कति छ भन्ने जान्न मन लागेको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमै रहेको बेल आइकन दबाउन भने नबिर्सिनुहोला। सन् 2016मा प्रदर्शनमा आएको फिल्म प्रेम गीत भन्दा अगाडि पुजा शर्मा अपवादले मात्रै चिन्थे। यो फिल्मभन्दा अगाडि उनले थ्री लभर्स, मधुमास र चङ्खे सङ्खे पङ्खे फिल्ममा काम गरिसकेकी थिइन्, तर यी कुनै फिल्मले उनलाई अभिनेत्रीको रूपमा चिनाउन सकेका थिएनन्। सुदर्शन थापा निर्देशित फिल्म प्रेम गीत भने उनको करियरको टर्निङ पोइन्ट नै साबित भयो। यो फिल्मबाट दर्शकले ठुलो वर्गमा आफूलाई चिनाउन सफल भएकी अभिनेत्री पुजा शर्माले त्यसपछि करियर फर्केर हेर्नुपर्ने अवस्था सिर्जना भएको छैन। फिल्म म यस्तो गीत गाउँछु को सफलतापछि करियरको उत्कर्षमा पुगेकी उनी अहिलेको सर्वाधिक डिमान्डेड र महँगी अभिनेत्रीमध्ये एक हुन्। निर्माता तथा निर्देशकलाई के विश्वास छ भने उनको अनुहारले फिल्म बिक्छ भन्ने विश्वास उनले नेपाली चलचित्र जगतमा स्थापित गर्न सफल भइसकेकी छन्। प्रेम गीतपछि सुदर्शन क्याम्पभन्दा बाहिरका फिल्म नगरेकी पुजाले 1.5 वर्ष यता महँगो पारिश्रमिक बुझेर लगातार बाहिरी ब्यानरका फिल्ममा काम गरिरहेकी छन्। पोइपरो कालेमा उनले 30 लाख पारिश्रमिक बुझेको बताइन्छ। त्यस्तै सम्हालिन्छ कहिले मनमा 15 लाख र सम्झना बिर्सनामा 20 लाख र मन परेसीमा उनले 25 लाख पारिश्रमिक लिएको चर्चा छ। रामकहानी अघिसम्म वर्षमा एकभन्दा बढी फिल्म नगर्ने पुजा अहिले हातमा आएका प्रोजेक्ट कुनै पनि फुत्काएकी छैनन्। आखिर किन? धेरै यसको कारण जान्न चाहन्छन्, जान्न इच्छुक पनि छन्। बुझेअनुसार अहिले उनी ललितपुरको एकान्त कुनामा दोस्रो घर बनाइरहेकी छन्। काठमाडौँ लकडाउनको समयमा पनि उनको घर निर्माणको काम रोकिएको छैन। उनले 3 तल्लाको घर बनाउन लागेकी हुन्। मङ्गलबार पुजाले इन्स्टाग्राम स्टोरीमा घर निर्माणको एक भिडियो सेयर गरेकी छन्। दसैँभित्र उनी नयाँ घरमा सर्ने योजनामा रहेको जानकारी प्राप्त छ। उनले घर बनाउनकै लागि बाहिरी ब्यानरको फिल्ममा महँगो पारिश्रमिक लिएर काम गरिरहेको चर्चा छ। यद्यपि यस विषयमा पुजाले मुख खोलेकी छैनन्। उनले कथावस्तु राम्रो लागेर फिल्ममा काम गर्ने गरेको बताएकी छन्। एकाध कलाकारलाई छाड्ने हो भने अरूलाई अभिनय गरे बापत प्राप्त हुने पारिश्रमिकले कोठा भाडा तिर्न पनि मुस्किल छ। यही कारणले कति फिल्म क्षेत्रमा करियर सुरक्षित नदेखेर पलायन भइरहेका छन्। यहाँ अभिनयको कमाइले काठमाडौँमा घर जग्गा जोड्ने कलाकार थोरै मात्र छन्। पुजाले अभिनय गरेको कमाइबाटै काठमाडौँमा दोस्रो घर ठडाउँदै छिन्। खुसीको कुरा भने यो हो साथीहरू। वास्तवमा नै पुजा शर्मा अहिले नेपालकी मोस्ट डिमान्डेड एक्ट्रेसमा पर्छिन् र उनलाई अभिनय गराएर, उनलाई अभिनीत गराएर चलचित्र निर्माण गर्ने निर्माता निर्देशकको लर्को नै लागेको छ नेपाली फिल्म जगतमा। र तपाईँहरूलाई पुजा शर्मा कस्तो लाग्छ? उनले अहिले सफल भइराख्नुको पछाडिको कारण के हो जस्तो लाग्छ? आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला। आगामी दिनमा यस्तै रोचक अनि फरक भिडियोहरू तपाईँ चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर साइडमै रहेको बेल आइकन दबाउन भने नबिर्सिनुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि thank you very much.